आज मिति 2082 साल माघ महिनाको 27 गते। आज पनि नेपाल स्टक एक्सचेन्जको कारोबार सम्बन्धी जानकारी र थोरै चार्ट एनालाइसिस लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स 10.25 अंकले घटेको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङ इन्डेक्सको तुलनामा 0.38% को गिरावट हो। यसरी आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स चाहिँ 2662.14 अङ्कमा आएर बन्द भएको छ। आज छ नेप्सेमा सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ ट्रेडिङ सब इन्डेक्स जुन चाहिँ 0.52%ले बढेर बन्द भएको छ भने सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 1.15%को गिरावटसहित डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स परेको छ। आज चाहिँ नेप्सेमा 74 7 भनेपछि यो ठ्याक्कै 70 259वटा कम्पनीको सेयर अथवा सिक्युरिटिजहरू चाहिँ कारोबार सम्पन्न भएका छन्, जसमध्ये 74वटा सेक्युरिटिजको मूल्य अघिल्लो दिनको क्लोजिङको तुलनामा बढेको छ भने 179वटा सेक्युरिटिजको मूल्य अघिल्लो दिनको क्लोजिङको तुलनामा घटेर बन्द भएको छ। त्यसै गरी 7वटा सेक्युरिटिजहरूको मूल्य चाहिँ हिजोको क्लोजिङ र आजको क्लोजिङ बराबर रहेर बन्द भएको छ। आज नेप्सेमा सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ AHPC Arun Valley hydro Arun Valley sorry के भयो टोन कस्तो भइरहेछ त, Arun Valley Hydro Power Development Company लिमिटेडको सेयर सर्वाधिक कारोबार भएको छ, जुन चाहिँ 45,28,42,492 रुपियाँ र 80 पैसा बराबरको कारोबार सम्पन्न भएको छ। आज चाहिँ नेप्सेमा 8 अर्ब 61 करोड 64 लाख 10,132 रुपियाँ र 46 पैसा बराबरको चाहिँ कारोबार रकम आएको छ। यसरी कारोबार सम्पन्न हुँदा 2,17,15,868वटा किता सेयर चाहिँ एक आपसमा कारोबार सम्पन्न भएका छन्। त्यसै गरी आज सर्वाधिक बढेर कारोबार मूल्य कायम हुने कम्पनीमा चाहिँ कालिन्चोक दर्शन लिमिटेड जुन चाहिँ 6.36%ले बढेको छ। त्यस्तै गरी अरुण भ्याली हाइड्रो पावरको डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर पनि 5.18%ले बढ्दै सर्वाधिक बढेर बन्द हुने कम्पनीको सूचीमा दोस्रो नम्बरमा र तेस्रो नम्बरमा चाहिँ स्टक वाइजले आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ 3.99%ले बढेर बन्द भएका छन्। आज सर्वाधिक गुमाएर सेयर मूल्य कायम हुने, अन्तिम सेयर मूल्य कायम हुने कम्पनीमा चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी माया खोला हाइड्रो पावर लिमिटेड र खलेम्दी होला यो खलेम्दी हाइड्रो पावर लिमिटेडको सेयर चाहिँ परेका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति नै। अब चाहिँ चार्ट सम्बन्धी जानकारीका लागि चार्ट सम्बन्धी तथ्यतिर लागौँ। हेलो साथीहरू, यहाँहरूमा आज नेप्सेको डेली क्यान्डलस्टिक चार्ट ओपन भइसकेको छ। आज पनि नेपाल स्टक एक्सचेन्जको सूचक चाहिँ घटेर बन्द भएको छ र यस अगाडिका भिडियोमा मैले भनेको जस्तो थिएँ, यहाँनिर चाहिँ एउटा सपोर्ट जोन छ, यो डेली फेयर भ्यालु ग्याप जुन छ त्यो चाहिँ हामी ट्याप गरिरहेको छ र यही डिमान्ड जोनभित्र चाहिँ मार्केट छ। हामीले 1 आवर चार्ट यहाँ मलाई हेर्छु फ्याक्टल 4 अनुसार के कस्तो छ चार्ट भनेर। 1 आवर चार्ट हेऱ्यो भने यो मिड पोइन्टतिर आएर चाहिँ हामीलाई रिभर्सल टाइपको क्यान्डल बनेको हो कि भनेर शङ्का गर्न मिल्ने चाहिँ एउटा क्यान्डल आज फर्मेसन भएको रहेछ है। अनि अब यसलाई कन्फर्मेसन भोलि गरेर यहाँबाट मार्केट फिर्ता आउँछ कि तल्लो बिन्दुहरूमा टेस्ट गरेर पुनः डेली चार्टमा पनि रिभर्स टाइपको क्यान्डल बनेर मात्र चाहिँ माथितिर आउँछ, त्यो चाहिँ हेर्न लायकको भनेको रहेछ। र नेप्सेमा हिजोकै मैले जुन एनालाइटिकल भिडियो बनाएको थिएँ त्यही भिडियो नै भ्यालिडेट छ, आजसम्म कुनै पनि चेन्ज भएको छैन। र त्यही 45 मिनटको चार्टमा मैले जुन देखाएको थिएँ, अब यहाँ पनि हेर्नु होला, यहाँ अहिले फेरि पनि देखाउँछु। यो जुन ग्याप छ यो ग्याप नै महत्त्वपूर्ण हो र यो ग्याप ब्रेक भएर क्लोज नआउन्जेलसम्मलाई चाहिँ मार्केट बुलिस लयमै छ भनेर मेरो चाहिँ एनालाइसिस रहन्छ। र मार्केट यहाँनिर आइपुगेपछि चाहिँ यो जुन फेयर भ्यालु ग्यापलाई ट्याप गरेको थियो, ट्याप गरेपछि चाहिँ अर्को क्लोज हुने 45 मिनटको क्यान्डल चाहिँ ग्रिन बनेर बन्द भएको रहेछ। अब भोलिको डेली चार्ट चाहिँ कस्तो बन्छ, डेली क्यान्डल कसरी क्लोज हुन्छ र कस्तो रियाक्सन गर्छ र पर्सि एक दिन पनि बाँकी छ यो हप्ताको कारोबार कसरी क्लोजिङ आउँछ चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसअनुसार चाहिँ फाइनल्ली हामी कता कुन डिरेक्सनमा चाहिँ मार्केट अब जान सक्छ भनेर चाहिँ थप विश्वस्त हुन सक्ने आधार चाहिँ बन्न सक्ने चान्सेस बनेको छ। अब भोलि पनि रिभर्सल टाइपको क्यान्डल र पर्सि पनि थोरै एक्सपान्सन अलिकति बढ्यो भने यो जुन ग्याप घटेको छ, जम्मा 46 अङ्कको गिरावट हो नेप्सेको, योलाई फेरि पनि भोलि 5-7 अङ्कको र फेरि अर्को दिन 20 अङ्क जति मात्र बढे पनि फेरि पनि यो रिभर्सल टाइपको माथितिरै गएर क्लोज हुन सक्ने चान्सेस यहाँ पनि रहने हुँदाखेरि चाहिँ हामीले विकली चार्ट पनि अहिले त नेगेटिभ बनेको छ। अब यही एरियाबाट यो फर्किएर मैले यो हिजोको भिडियोमा जे भनेको थिएँ, यो रातो क्यान्डलको एरियालाई ट्याप गरेर यही एरियामा चाहिँ बाई सेटअप आउन सक्छ डेली चार्टहरूमा। त्यो आयो भने मात्र हो बुलिसनेस हुने, नत्र आउन सक्छ भनिरहेको छु, आउँछ भनेर ग्यारेन्टी गर्नु सकिँदैन। त्यो मार्केटले बनायो भने चाहिँ त्यसपछि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो, नत्र भने नेप्से चाहिँ अलि नेगेटिभ सेन्टिमेन्टको साथमा चाहिँ अगाडि बढिरहेको छ विकली चार्टमा चाहिँ। अब मन्थली चार्ट पनि हामी हिजो आजको पछिल्लो 1 2 3 4 5 महिना चाहिँ एउटा ग्रिन एउटा रेड फर्मेसन भइरहेको छ। त्यही सिनारियो चाहिँ अहिले पनि देखिएको छ। यो जुन नोभेम्बरको क्यान्डलको इनसाइड क्यान्डल बनेको थियो, डिसेम्बरको क्यान्डल भने अब जनवरीको क्यान्डलको इनसाइड बन्ने सम्भाव्यताको साथमा चाहिँ फेब्रुअरीको क्यान्डल रहेछ। मैले यो सबै टाइम फ्रेम पनि हेरेँ यो यसमा, र यो 2 आवर चार्टमा पनि खासै रिभर्स देखिएको रहन्छ। यो 45 मिनट चार्ट पनि अलि कन्फ्युजिङै छ। 1 आवर चार्ट पनि, 1 आवर चार्टमा चाहिँ अलिकति यो के रेड ह्यामर हो कि जस्तो बनेको रहेछ। अब भोलिको डेली क्यान्डल क्लोज भएपछि कस्तो हुन्छ त्यो अनुसार अलि मार्केटको दिशा अलि कन्फर्म गर्न सकिने हो कि जस्तो चाहिँ देखेको छ। अब भोलिको कारोबारपछि चाहिँ यहाँहरूमा पुनः यसै गरी एनालाइसिस लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।